पूर्वी नवलपरासीको गैडाकोट नगरपालिकाका विभिन्न वडामा विकासका पुर्वाधारहरु अझै पुग्न सकेका छैनन्। नगरपालिकाको पहाडी क्षेत्र वडा नम्बर 3 र 18मा विद्युत, खानेपानी र सडक सुविधा पुग्न सकेको छैन। पूर्व पश्चिम राजमार्गबाट करिब 9 किलोमिटर उत्तरतर्फ गैडाकोट नगरपालिकाको वडा नम्बर 3 ढोडेनी पुगिन्छ। नगरपालिका अन्तर्गत परे पनि ढोडेनी बत्तीमुनिको अँध्यारो जस्तै भएको छ।
परिवर्तन त खासै केही छैन। यी अब 50 सालमा खुलेको बाटो अहिलेसम्म यी काङ्ग्रेसले राज गरेको अहिले यो यसमा 6वटा सांसद भए 46 सालदेखि अहिलेसम्म बाटो यस्तो छ, यो डेलिभरी केस भयो भने बोकेर लानुपर्छ, गाडी जान सक्दैन। यस्तो छ यहाँ त समस्या त सबै कुरो धेरै समस्या छ।
वर्षा होस् वा हिउँद, ढोडेनीवासीलाई सधैँ एउटै समस्याले पिरोल्ने गर्छ। कहिले बाटोमा पहिरो जान्छ त कहिले भनेको समयमा गाडी पाइँदैन। पाए पनि जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। उत्तरमा तनहुँ जिल्लासँग जोडिएको ढोडेनीको यो बाटो कालीगण्डकी करिडोर राष्ट्रिय आयोजनामा परेको छ। आगामी 2 वर्षमा बाटो निर्माणको कार्य सम्पन्न हुने योजना रहेको छ। 18वटा वडा रहेको नगरपालिकाको विकट क्षेत्र मानिने ढोडेनीको विकासका लागि नगरले प्राथमिकताका साथ योजना ल्याएको जनाएको छ।
कालीगण्डकी कोरिडोर त्यही अन्तर्गत रहेको हुँदा अहिले कालीगण्डकी कोरिडोरको बाटोको सन्दर्भमा प्रदेश तहले पहिलो प्राथमिकता राखेर त्यो कामलाई अगाडि बढाइरहेको सन्दर्भमा आगामी 2 वर्षको अन्तरालमा त्यो कालीगण्डकी कोरिडोरको काम सम्पन्न भइसके पश्चात सहजताका साथ यातायातका साधनको आवागमन हुनेछ।
अहिले कालीगण्डकी करिडोर अन्तर्गतकै काम जारी रहेको छ। बाटोमा रहेका रुख फडानी गर्ने काम सकिएको र बाटो सम्याउने कामलाई वर्षाले प्रभाव पारेको हुँदा समस्या भएको जनप्रतिनिधिहरूको भनाइ छ।
भौगोलिक विकटताले गर्दा नि सोचे अनुसारको अनुरूपको काम गर्न सकिरहेको छैन। तपाईँको बिजुलीका कामहरू गर्नका लागि बिजुलीका पोलहरू झरेका छन्, बाटोको अवस्था लान सक्ने स्थिति छैन। हिउँदो के अरे वर्षमा 6 महिना 7 महिना मात्रै ठुला गाडीहरू चल्न सक्ने स्थितिका बाटो स्थिति भएन भयो भने ठुला गाडीहरू जान सक्छन्। पोल ढुवानी गर्न ट्र्याक्टरको लागि समस्या छ।
विकासका पुर्वाधारहरु नपुगेका क्षेत्रलाई गाभे र नगर घोषणा गरिएको 4 वर्ष बितिसक्दा पनि अझै आफूहरूले विकासको महसुस गर्न नसकेको ढोडेनीवासीको गुनासो छ। नवलपुरबाट धनु भुसालको रिपोर्ट।